एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नयाँ संविधान जारी भएपछि मुलुकमा 2074मा सङ्घीय नेपालको पहिलो निर्वाचन भयो। सङ्घीय निर्वाचनको परिणामले प्रगतिशील राजनीतिक शक्तिलाई विश्वास गर्यो र झन्डै 2/3 मत दियो। स्थानीय, प्रदेश र सङ्घीय सरकारमा प्रगतिशील विचारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा सरकार सञ्चालनमा छ। मुख्य गरी तत्कालीन एमाले र माओवादी केन्द्रको अभूतपूर्व एकताको सन्देश दिँदै चुनावी मैदानमा होमिएको वर्तमान सत्तारूढ नेकपालाई जनताले निकै रुचाए। झन्डै 2/3 सङ्घीय सरकार हाँकिरहेको छ यति बेला नेकपाले। सत्ता सम्हालेको करिब 22 महिना पुग्दै गर्दा नेकपा नेतृत्व सरकारका अगाडि अवसरसँगै धेरै चुनौती नभएका पनि होइनन्। चुनौतीलाई युद्ध स्तरमा चिर्न र अवसरलाई व्यावहारिक रूपमा देखाउन खासै सकेन भने तथ्य उपनिर्वाचनको नतिजाले प्रस्ट्याउँछ। यही मङ्सिर 14 गते निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यदेखि वडासम्मको 52 पदका लागि निर्वाचन सम्पन्न गरेको छ। 14 मङ्सिरको मतदानपछि नतिजा आएका छन्। नतिजाको चित्र त्यति पक्षधरमा देखिएन सत्तारूढ नेकपाको हकमा। जनाधार हुँदाहुँदै पनि बागीको किचलोमा जहाँ जहाँ नेकपा फस्यो त्यहीँको परिणाम उसको विपक्षमा आएको छ। स्थानीय जनताको मनोभावना भन्दा नेतृत्वको भागबण्डालाई प्राथमिकीकरण गर्दा उपनिर्वाचन सत्तारूढ नेकपाको पक्षमा 2074को आम निर्वाचन जस्तो उदार देखिएन। मूलत नेकपाले सत्ता सम्हालेपछि जनजीविकाको सवालमा गम्भीरता देखाउन नसकेको तितो सत्य हो। मतदाताले रुचाएको उम्मेद्वार छनौटमा चिप्लिएको नेकपाले पार्टीभित्रको सर्कुलेसन, पार्टी एकताको स्पिरिट देखाउन सकेन। आन्तरिक पार्टीको गन्जागोलमा फसेको प्रतिपक्ष कङ्ग्रेससँग चुनावी मैदानमा देखिएको फितलो परिणामले सत्तारूढ नेकपालाई ठुलै सबक र दबाब दिएको छ। भावी राष्ट्रिय राजनीतिका लागि अव्यवस्थित कङ्ग्रेससँग चुनावी भिडन्तमा सत्तारूढको देखिएको परेशानीको अपरेसन आजको बिग न्युजमा। 2074को सङ्घीय नेपालको पहिलो निर्वाचनमा देखिएको उत्साह र सोही अनुसारको परिणाम दिन सकेन उपनिर्वाचनले सत्तारूढ नेकपालाई। कमजोर प्रतिपक्षसँगको चुनावी भिडन्त र अन्य दलहरूको अस्तव्यस्तता बीच पनि दर्बिलो गरी उभिन नसक्नु नेकपाका लागि गम्भीर पेचिलो प्रश्न हो। सत्तारूढ दलले जनजीविका लगायतका महत्त्वपूर्ण सवालमा उठ्न नसक्नु, नेतृत्व गलत पात्रहरूको घेराबन्दीको भुलभुलैयामा पुग्नु, स्थानीय नागरिकले रुचाएको उम्मेद्वार भन्दा एकतापछि पनि गुट र समूहका नाममा उम्मेद्वार बाँड्ने गलत नजिरले बलियो जनाधारमा पनि नेकपाले धक्का खानु परेको छ।
देशका 37 जिल्लामा भएका उपनिर्वाचनको अन्तिम मत परिणाम आइरहेको छ। परिणाम अपेक्षाकृत लगभग छैन। मत परिणाम निकै रोचक मात्रै छैन, फरक आइरहेको छ। सत्तापक्षले अपेक्षा गरे अनुसार मत प्राप्त गर्न सकेको देखिएन। सापेक्षमा काङ्ग्रेस तग्रिन खोजेको जस्तो देखिन्छ। वडादेखि पालिका, प्रदेश र प्रतिनिधि सभाको पदका लागि भएको उपनिर्वाचनमा सत्तारूढ नेकपालाई विरासत जोगाउन गाह्रो देखिनु यो सकारात्मक सङ्केत हुन सक्दैन। शक्तिशाली र स्थिर सरकार हाँकिरहेको नेकपा उपनिर्वाचनको जनमतको परीक्षणमा त्यति लोकप्रिय नभएको प्रश्न हुन्छ। एकतापछि बलियो बनेको पार्टी जनसम्बन्धमा बिस्तारै कट्दै गएको त होइन भन्ने गम्भीर प्रश्न उठाइदिएको छ। यो सङ्केत स्वयं नेकपाका लागि मात्रै होइन, परिवर्तनको एजेन्डामाथिको पेचिलो प्रश्न पनि हो। 2074को तिनै तहको निर्वाचनमा अत्याधिक मतका साथ शक्तिशाली बनेको सत्तारूढ नेकपा उपनिर्वाचनमा फितलो देखिनु राम्रो सङ्केत हुन सक्दैन। ठुलो राजनैतिक परिवर्तनपछिको शक्तिशाली कम्युनिस्ट पार्टीको स्थिर सरकार छ।
शक्तिशाली सरकारले जनअपेक्षामा ध्यान दिन सकेनछ भन्ने तथ्य पनि प्राप्त मतले पुष्टि गरेको छ। मूलत सत्तारूढ नेकपालाई उपनिर्वाचन उपलब्धि भन्दा पनि आगामी निर्वाचनका लागि सबक हो भन्न गाह्रो छैन। उता प्रतिपक्ष काङ्ग्रेसका लागि तङ्ग्रिने अवसरको रूपमा बुझ्न गाह्रो छैन। उपनिर्वाचनको नतिजामा काङ्ग्रेस सबल, सक्षम, सशक्त प्रतिपक्ष र जनपक्षीय काम गरेर सन्तोषजनक मत प्राप्त गरेको पनि होइन। काङ्ग्रेस आन्तरिक भद्रगोलमा रुमल्लिरहेको छ। काङ्ग्रेसको सुशासन र जनपक्षीय काम कतै भेट्न गाह्रो छ। तर सत्तारूढ नेकपाले पनि प्रतिपक्षको कमजोर अवस्थामा पनि लोकप्रियता देखाउन सकेन भन्ने कुरा दोहोर्याउनै पर्दैन। 2074को सङ्घीय निर्वाचन पूर्व एमाले र माओवादी केन्द्रले पार्टी एकीकरणको भावी उद्देश्यसहित चुनावी तालमेल गरेर निर्वाचनमा गएका थिए। एक पार्टी बनाउने सङ्कल्पसहित निर्वाचनमा होमिएको नेकपालाई करिब 2/3 मत हासिल भयो। मुलुकको शक्तिशाली कम्युनिस्ट सरकार निर्माण भयो। उही नेकपाले सरकारको नेतृत्व गरिरहेको छ। अभूतपूर्व मत पाएको भनेर नेताहरूले निरन्तर गर्व गरिरहेका छन्। सरकार पनि लोकप्रिय भएको दावी सरकारले गर्दै आएको छ। तर सत्तारूढले दावी गरे जस्तो उपनिर्वाचनको मतले सरकार त्यति लोकप्रिय बन्न सकेको दृश्य देखिएन। नेपाली राजनीतिको सबैभन्दा कमजोर अवस्थामा प्रतिपक्ष काङ्ग्रेस खुम्चिएको हो। 2074को सङ्घीय निर्वाचनले कमजोर प्रतिपक्षको रूपमा रहेको नेपाली काङ्ग्रेसले आन्तरिक पार्टीसँगै राष्ट्रिय राजनीतिमा प्रदर्शन गरेको राजनीतिक कला अत्यन्तै कमजोर छ। तर प्रतिपक्षको कमजोर भद्रगोल अवस्थामा पनि सत्तारूढले वडादेखि प्रदेशसम्म विरासत कायम यति कठिन हुनु सोचनीय विषय हो नेतृत्वका लागि। त्यसको ताजा उदाहरण भक्तपुर क्षेत्र नम्बर 1 कमा नेपाली काङ्ग्रेसको पल्ला भारी हुनु एउटा गतिलो उदाहरण हो। विगतका निर्वाचनमा तत्कालीन एमाले विजय हासिल गरेको क्षेत्र हो यो। तत्कालीन माओवादीको पनि राम्रै आधार भएको भक्तपुर क्षेत्र नम्बर 1 कमा काङ्ग्रेसले विजय हासिल गरेको छ। त्यसैगरी वडा तहमा पनि सत्तारूढ नेकपाले वडा सरकार जोगाउन सकेन। पालिकादेखि प्रदेश तहमा पनि नेकपाको फितलो परिणाम शुभ सङ्केत पटक्कै होइन। वडा तहमा पनि सत्तारूढको कमजोर भएको देखियो। यसको उदाहरण नेकपाका शक्तिशाली नेता मानिने शङ्कर पोखरेल र कृष्णबहादुर महराको निर्वाचन क्षेत्र दाङको घोराईमा पार्टीभित्रको किचलोमा वडा गुमाउनु परेको छ। नेकपाले विगतमा चुनाव जितेका केही वडाहरू गुमाएको छ। सङ्ख्यामा धेरै नभए पनि यो क्षतिलाई नजरअन्दाज गर्नु नेकपाका लागि अत्यन्तै घातक हुन सक्छ। यो परिणामको अन्तर्य भनेको नै पार्टी एकीकरण, जनतासँगको सम्बन्ध दर्बिलो नहुनु, सरकारको कार्यशैली, स्थानीयदेखि प्रदेश सरकारको काम कारबाही नै हुन्। सरकारले पनि ठूला ठूला विकास योजनाहरू सुनाउने तर जनजीविकाको सवालमा सरकार गम्भीर नबन्नाले उपनिर्वाचन परिणामले सत्तारूढ नेकपालाई सबक दिएको छ। कमजोर र भद्रगोल काङ्ग्रेसलाई आत्मबल बढाउन सहयोग गरेको छ। यसर्थ सत्तारूढ नेकपाले उपनिर्वाचनको गम्भीर समीक्षा गर्दै पार्टीभित्रको किचलो, सरकारको काम कारबाहीको गम्भीर समीक्षा, जनसम्बन्ध विस्तारमा पुनर्विचार र जनजीविकालाई मुखरित गर्न जरुरी छ। दलाल, बिचौलिया, तस्कर आदि चरित्र भएका जनतामा भिजेका उम्मेद्वारको छनौटलाई समेत ध्यान दिन सकेमा सत्तारूढ नेकपाका लागि हितकर हुनेछ। होइन भने आगामी चुनाव सत्तारूढ नेकपाका लागि निकै महँगो बन्न सक्छ। नेतृत्वको दिल दिमागको बिर्को बेलैमा खुलोस्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
उपनिर्वाचन 2076 सत्तारूढ नेकपाका लागि व्यवहारिक पाठ हुन सक्छ। पार्टी एकीकरणको स्पिडसँगै जनताको जायज मागलाई गम्भीरता देखाउन सक्नुपर्छ। मूलत विकास पूर्वाधार, जनजीविकाको सवालमा विगतमा भएका त्रुटिलाई सच्याउन गम्भीर समीक्षा गर्न सकेमा आगामी निर्वाचन नेकपाका लागि असल शिक्षा हुनेछ। सत्ताको उन्मादमा जनतासँगको सम्बन्धलाई अझै पातलो बनाउँदै लैजाने राजनीतिक दुस्साहस भयो भने वर्तमान कङ्ग्रेसको जस्तो हालत नहोला भन्न सकिन्न। जनताले धेरै भरोसा र विश्वास गरेको दल नेकपाले आफूलाई सच्याउन यही उपनिर्वाचनमा पाएको सबकले गतिलो सन्देश दिएको छ। समग्र उपनिर्वाचनको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। उपनिर्वाचनमा मुख्य गरी नेकपा र कङ्ग्रेस बीच भिडन्त देखिएको छ। अन्य राष्ट्रिय दलहरूको अवस्था अत्यन्तै दयनीय देखिएको छ। मूलधारका दल कङ्ग्रेस र नेकपा नै एकको विकल्प अर्को भन्ने राजनैतिक मान्यता स्थापित गरिदिएको छ मङ्सिर 14 को उपनिर्वाचनले। वैकल्पिक शक्तिको दावा गर्ने दलहरू 100 भोट पाउन हम्मे हम्मे देखियो। सङ्घीय समाजवादी, राजपा लगायतका राष्ट्रिय दलहरू विगतको विरासत जोगाउन सकेनन्। स्थानीय तहमा, प्रदेश र प्रतिनिधि सभामा यी दलहरूको मत अत्यन्तै कमजोर प्रदर्शन भएको छ। मूलत सङ्घीय नेपालमा अब दुई दल बीचको ध्रुवीकरणको लय अबका दिनमा अघि बढ्ने देखिएको छ। दलका नाउँमा खुद्रा पसलबाट राजनीतिक भविष्य छैन भन्ने राम्रो सन्देश समेत छाडेको छ उपनिर्वाचनले। सङ्घीय निर्वाचनपछि मुलुक स्थिरतातर्फ उन्मुख भएको सन्दर्भमा उपनिर्वाचन पनि सम्पन्न भएको छ। निर्वाचनमा शान्तिपूर्ण रूपमा जनताको अभिमत प्रकट भएको छ। चुनावलाई शानदार रूपमा सम्पन्न गर्न सरकार सफल भएको छ। उपनिर्वाचनमा सत्तारूढ नेकपाले अपेक्षाकृत परिणाम हात नपारे पनि नेकपा नेतृत्वको सरकारले शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न गरी आफ्नो दायित्व पूरा गरेको छ।
मङ्सिर 14 गते भएको उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्यतर्फ 11, प्रदेशसभा सदस्यतर्फ 15 र स्थानीय तहका सदस्यका लागि 20वटा राजनैतिक दल प्रतिस्पर्धामा सहभागी भए। जम्मा 337 उम्मेद्वारहरूले भाग लिएको यस उपनिर्वाचनमा राजनैतिक दलका 253 र स्वतन्त्र उम्मेद्वार 84 जना रहेका थिए। पुरुष 253, महिला 84 जना उम्मेद्वार बनेका थिए। प्रतिनिधि सभातर्फ राजनीतिक दलका 11, स्वतन्त्र 10 गरी 21 जना, प्रदेशसभा सदस्यतर्फ राजनीतिक दलका 29 र स्वतन्त्र 14 गरी 43 र स्थानीय तहका सदस्यतर्फ राजनीतिक दलका 213 र स्वतन्त्र 60 गरी जम्मा 273 उम्मेद्वारले प्रतिस्पर्धा गरेका हुन्। विभिन्न ठाउँका जनप्रतिनिधिमध्ये कसैको निधन भएको थियो, कोही जिल्ला समन्वय समितिमा निर्वाचित भएका कारण राजीनामा दिएका थिए, कोही जिल्ला समन्वय समितिमा निर्वाचित भएका कारण राजीनामा दिएका थिए भने एकाध निलम्बनमा पनि परेका थिए। यसर्थ विकास निर्माणको काममा सम्बन्धित ठाउँको जनप्रतिनिधि नहुँदा ठप्प भएको स्थानीयले गुनासो गर्दै आएका थिए। उपनिर्वाचनपछि सम्बन्धित ठाउँको जनप्रतिनिधि चयनसँगै मतदाताहरूले अपेक्षा गरे अनुरूप प्रतिनिधिले आफ्नो ठाउँको विकासमा केन्द्रित हुने अपेक्षा गरेका छन्। सानातिना घटना भए पनि देशभर शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न भएको छ। यो उपनिर्वाचनमा 4,54,114 जना मतदाता रहेकोमा 2,97,137 जनाले मतदान गरेका छन्। सरदर 65.43 मत खसेको छ। उपनिर्वाचनमा सबैभन्दा धेरै रौतहट, सबैभन्दा कम हुम्ला र रोल्पा रहेको छ। रोल्पाको थबाङ गाउँपालिकाको वडा नम्बर 1 को वडा अध्यक्षको लागि भएको मतदानमा 16.4% मतदान भएको छ। राजनीतिक वृत्तमा निकै चासोपूर्वक हेरिएको यो उपनिर्वाचनमा पहिलेको चुनाव र अहिलेको चुनावमा जित्ने पार्टीहरू पनि फरक फरक परेका छन्। नेकपाले जितेको केही ठाउँमा नेपाली काङ्ग्रेसले बाजी मारेको छ। अन्य राजनीतिक दलहरूको पनि आफ्नो ठाउँ गुमाउने र अर्काको ठाउँ लिने भइरहेको छ। नेपाली मतदाताहरू चलायमान छन् र कसैले काम गरेर देखाएन भने तुरुन्तै निर्णय परिवर्तन गरेर राजनैतिक तालाचाबी अरूलाई नै बुझाउन पनि सक्छन् भन्ने कुरालाई पुनः प्रमाणित गरिदिएका छन्। करिब 2/3 जनमत पाएको सत्तारूढ नेकपाले पाएका केही सिट पनि गुमाएको छ। प्रतिपक्षी भूमिका समेत कमजोर देखाएको भन्ने आरोप लागेको नेपाली काङ्ग्रेसले केही ठाउँबाट आफ्नो मत बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका राजनैतिक दलहरूको स्थिति पनि दयनीय नै रह्यो। सङ्घीय सरकारको साझेदार तथा प्रदेश नम्बर 2 सरकारको समेत नेतृत्व गरेको समाजवादी पार्टीले प्रदेश नम्बर 2 अन्तर्गतका केही भूभागमा जित हासिल पारेको छ। तर पहाडी र हिमाली जिल्लाहरूमा भने हातालागी शून्य नै भयो। वैकल्पिक शक्तिको नाममा आएका साझा विवेकशील तथा विवेकशील पार्टीहरूको स्थिति अत्यन्तै लाजमर्दो रह्यो। साझा विवेकशील र विवेकशीलका उम्मेद्वारहरूलाई आफ्नै आफन्त साथीभाइले समेत भोट नहालेको मत परिणामबाट स्पष्ट भएको छ। उपनिर्वाचनले फेरि एकपटक के देखाएको छ भने मूलत नेपालमा कम्युनिस्टको विकल्प काङ्ग्रेस र काङ्ग्रेसको विकल्प कम्युनिस्ट नै रहेका छन् र रहनेछन् भन्ने देखिएको छ। मूलत यसले के प्रश्न हुन्छ भने नेपालमा राजनीतिक स्थिरतासँगै मुख्य दुई शक्ति नै नेपाली राजनीतिमा रहनुपर्छ भन्ने जनताको अभिमतबाट प्रष्ट हुन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
चुनावी परिणामले मूलत सत्तारूढ दल नेकपाको पक्षमा उदारता त्यति नदेखाए पनि मुलुक एउटा स्थिरताको बाटोको माध्यमबाट लोकतन्त्रका मूलभूत विधि र प्रक्रियाहरू पूरा भएका छन्। शासन प्रशासनमा केही सुधारका सङ्केत पनि भएका छन्। तर जनतासँग गरेको परिवर्तनको बाचा पूरा गर्न सत्तारूढ दल नेकपा खासै सफल भएन। यसको तथ्य पुष्टि उपनिर्वाचनको परिणामले देखाएको छ।
22 महिने शासनकालमा नेकपाले विगतका गलत नजिर भत्काउने प्रयास पनि नगरेको होइन, तर गलत नजिरको पात्रहरूबाट सत्तारूढ नेकपा अलग हुन सकेन। विकास पूर्वाधारदेखि विकासका अन्य विषयमा सरकार निर्मम रूपले उभिन सकेन। यद्यपि प्रतिपक्ष दल कङ्ग्रेसले पनि जनजीविकाको पक्षमा डटेर लागेन, तर आम मतदाता नेकपाको विकल्प कङ्ग्रेस र कङ्ग्रेसको विकल्प नेकपालाई लिएको प्रश्न हुन्छ उपनिर्वाचनको परिणामबाट। यसर्थ मुलुक अब दुई राजनीतिक शक्तिको रूपमा ध्रुवीकृत हुँदै गएको छ, जसले जनजीविकाको पक्षमा राजनीतिक इमान्दारिता देखाउन सक्छ उसै दललाई जनताले पत्याउने देखिएको छ। यसर्थ यसपटकको उपनिर्वाचन सत्तारूढ नेकपालाई सबक र कङ्ग्रेसलाई राहत भएको छ भने अन्य दलको भविष्य लगभग अनिश्चित भएको भन्न अब कठिन रहेन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।